हेर्न, मामु जान मानिराख्नु भएकै छैन। हेरौँ यार, मम्मी जान मान्नुभयो भने मान्नुभयो, नत्र ड्याडी र म त जाने हो जाने हो।
सँगै मर्ने सँगै बाँच्ने कसम खाएर 18 वर्ष अघि आलिङ्गन भएको श्रीमान मेरो कुरा सुन्न समेत तयार छैन। आ जे होला होला, आफ्नो परिवार भन्दा ठुलो के हुन्छ र संसारमा?
के गर्छौ त बा? उमेर पुगेपछि आफ्नै सन्तान पनि आफ्ना नहुँदा रहेछन्। कहिले मेरो कुरा काट्न नसक्ने छोराले नजा भन्दाखेरि टेरेन।
मलाई सल्लाह दिनुस् मुवा, म के गरौँ?
छोरा र नातिनीको लागि धेरै त्याग गरिसक्यौ तिमीले। अझै पनि उनीहरूको खुसीको लागि तिम्रो इच्छा र चाहनाको बलिदान दिनुपर्छ भन्ने छैन।
समाज, संस्कार, संस्कृति र आफ्नो देशलाई भुलेर आफ्नो निजी स्वार्थ पूरा गर्नको निम्ति मात्र विदेश जाने हुन् मानिसहरू। तर म ती मध्ये पर्दिन र पर्न पनि चाहन्न। विदेशीको गुलाम भएर कमाएको पैसा भन्दा मलाई मेरै झुपडी प्यारो छ।
अनि घर परिवार आफन्त चाहिँ?
स्वार्थरहित सम्बन्ध र विचार मिलुन्जेलसम्मका लागि मात्र आफन्तहरू हुन्।
त्यो एक्लो जीवन धेरै बसिएछ कि हरि सर, अनि यो बुढेसकाल लाग्दै गएपछि आफन्तको खाँचो चाहिँ अलि मान्छेलाई महसुस हुँदो रहेछ। मलाई पनि भएको थियो।
हो त नि माइलो बा, हाम्रो परम्परा, रीतिथिति र राज्यको नीतिको अभावले गर्दा यहाँका ज्येष्ठ नागरिकहरू कसै न कसैप्रति आश्रित भएर बस्नुपर्ने बाध्यता छ माइलो बा। औषधि खाँदा मात्रा नपुगिकन छोड्नुहुन्न माइलो बा। त्यो फाँटको रामहरि छैन?
ओ रामहरि, हत्तेरिका, उमेरै नपुगेको केटो नि हौ। अब यो ज्वरो सोरो भनेर लापरवाही पनि गर्नु नहुने रहेछ। त्यो केटाको पनि ज्वरो कि के भन्ने सुनेको थिएँ, ए कति छिटै गएछ हेर्नुहोस् त। यो काल आइसकेपछि हरि सर न यसले तन्देरी भन्छ, न बुढो भन्छ, न बालक भन्छ, न बच्चो भन्छ। हात तेरिका साह्रै मिल्ने मान्छे पो बितेछ त हौ।
माइलो बा पनि बितेको होइन क्या?
ए बितेको छैन पो राम्ररी, त्यही त भन्छु, नबित्नु पर्ने लक्का जवान केटो कहाँ यसरी बित्छ र भनेर भित्री मनले त भन्दै थियो। अनि हुन चाहिँ राम्ररीलाई के भएर छ त हरि सर?
अब 7 दिनलाई भनेर लेखिदिएको औषधि बिचैमा खान छोडेछन्, अनि त ज्वरोले च्यापेछ। फेरि डाक्टर कहाँ गएर जचाउँदा त 1 महिनालाई औषधि लेखिदिएछ।
ए त्यसो पो भएको छ त्यो राम्ररीलाई। औषधि खान छोड्न हुँदैन, अब अल्छी गर्न मैले पनि हुँदैन। मैले त खान बिर्सिने कुरै आएन। मेरो चाहिँ नि त्यो भदा साल हो र यो अहिले जाने शान्तिले मलाई औषधि नखाइकन छोड्दै छोड्दैनन्, खुवाइहाल्छन्। त्यसकारण मलाई चाहिँ त्यो हुने सम्भावना धेरै कम छ हरि सर। र यिनीहरू आएपछि नि हरि सर मलाई त्यो मेरो एकाकीपन चाहिँ मेरो मनबाट सट्टै हटाएर मलाई त्यो अभिभावक मिले जस्तो परिवारमा हल्ला सल्लाहमा बसे जस्तो बडा आनन्द भएको छ। त्यो एक्लो जीवन धेरै बसिएछ कि हरि सर, अनि यो बुढेसकाल लाग्दै गएपछि आफन्तको खाँचो चाहिँ अलि मान्छेलाई महसुस हुँदो रहेछ। मलाई पनि भएको थियो।
हो त नि माइलो बा, हाम्रो परम्परा, रीतिथिति र राज्यको नीतिको अभावले गर्दा यहाँका ज्येष्ठ नागरिकहरू कसै न कसैप्रति आश्रित भएर बस्नुपर्ने बाध्यता छ माइलो बा।
मनिते, ओ मनिते, क्या हो आज आमा छोरी नै चिटिक्क परेर कता हिँड्या हो, कता?
ओहो बुवा, आज हामी कहाँ जान्छौँ के गर्छौँ भनेर बल्ल पो चियो चासो गर्न थाल्नु भएछ।
ए मैले तिमीहरूको चियो चासो नि गर्न नपर्ने भयो अब, होइन त्यसो भए? होइन, तिमीहरूलाई जे जे मन लाग्छ त्यही त्यही गर, जाओ जहाँ जान्छ जा।
चासो नभए किन सोध्नु भएको त?
ठाडो ठाडो कुरा नगर मसँग, चमकबहादुरलाई चम्किन बाध्य नपार तिमीहरू।
चम्किनुहोस्, जति चम्किन मन लाग्छ त्यति नै चम्किनुहोस्। अहिलेसम्म तपाईँले के चाहिँ बाँकी राख्नु भएको छ र?
बाँकी छ, एउटा काम बाँकी छ। मेरै घरमा बसेर मेरै मानो खाएर मेरै कुरा काटेर हेर्ने तिमीहरूलाई आज एउटा कुराको छेडखान नगरी छोड्दिनु म।
के कुरो हो त्यस्तो?
ल सुन, कुरा के भने अबदेखि कि तिमीहरू यो घरमा बस्छौ कि म मात्रै बस्छु यो घरमा, बुझ्यौ?
भन्न खोज्नुभएको तपाईँले?
कुरो यहाँ स्पष्ट छ, मेरै कुराको सहमति काहीँ पनि नगर्ने, उल्टो गाउँ गाउँमा मेरै विरुद्धमा लागेर हिँड्ने तिमीहरूलाई अब आइन्दा तिमीहरूलाई यो घरमा बस्ने अधिकार छैन। जाओ यो घरबाट।
ए, यो घरमा हामी भत्ता लाग्न आएको? तपाईँलाई जा भन्दा जाने, बस भन्दा बस्ने, तपाईँको जति अधिकार छ त्यति नै हाम्रो पनि अधिकार छ।
ए भनेपछि यो घर जग्गा जमिन सबै तिमीहरू आमा छोरीले कमाएको नि त, यसमा तिमीहरूको मात्रै हक लाग्छ नि त, मेरो त केही पनि हक छैन। त्यो भन्नु खोज्या हो तिमीहरूले? ए त्यही भन नि त, भन न भन।
बिना सित्तीमा किन न्यु खोज्नुभएको तपाईँले?
न्यु मैले होइन, तिमीहरू खोज्दैछौ यहाँ।
के न्यु खोजेछौँ हामीले? तपाईँको के चाहिँ बिगारेछौँ हामीले?
अब हर्केलाई भड्काएर घर बेच्न दिएनौ, जमुनालाई भड्काएर ऋण लिन दिएनौ, अझ गाउँभरि मेरै कुरा काटेर हिँड्ने तिमीहरू अझ मैले के बिगारिदिएछ भनेर साँचिलो बन्न लाज लाग्दैन तिमीहरूलाई?
त्यस्तो त आफू सही हुनु पर्यो नि, अरूलाई बिगार्ने नियत राख्नु भएन। त्यसो त कसैको सम्पत्ति पनि आफूले हडपेर खानु खोज्नु भएन नि। तपाईँले आफ्नो परिवारलाई राम्रो गर्नु पर्यो नि, अनि तपाईँको कुरा कसैले काट्दा पनि काट्दैनन् र तपाईँलाई कसैले बेकुफ पनि भन्दैनन्।
ल अब यसो गरौँ त, कुरा के गरौँ भने तिमीहरू आफ्नो व्यवस्था गर, म मेरो घरमा बस्छु, तिमीहरू यो घर छोडेर गएर डेरामा बस। त्यसपछि तिम्रो र हाम्रो भेट पनि हुँदैन, विवाद पनि पर्दैन। आहा, ल त्यसो भएपछि साँप पनि मर्ने भयो, लट्ठी पनि नभाँचिने भयो। चमक बहादुर यस्तै काम गर्छु।
ठिकै छ नि त, हाम्रो अंश छुट्याइदिनुहोस् अनि आफ्नो खुसी गर्नुहोस्।
ए भइहाल्छ नि, तैँले राख्न देखिछ र मलाई, मैले ट्याक्क तैँले भन्न साथ अंश दिनलाई।
ठिकै छ, नदिनुहोस्, तर तपाईँसँग कसरी हक लिनुपर्छ भने त्यो कुरा त मलाई पनि थाहा छ।
ए भनेपछि जाने छेस होइन त? के गर्छेस्? कुट्छेस्, पिट्छेस्, लुटेर लिन्छेस् मसँग कि मुद्दै हालेर लिन्छेस्?
आवश्यक पर्यो भने मुद्दा पनि हालौँला।
ए मुद्दै हाल्छेस्? आहा राम्रो। ल कहाँ कहाँ गएर के के गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ हालिहाल, तर आजै चाहिँ यो घर छोडिहाल। म भरे आउँदाखेरि तिमीहरू यो घरमा देखिनु हुँदैन। चमक बहादुर हुँ, त्यसै चम्किन छोड्दिन, म चम्किरहन्छु।
नडराउनुहोस् मम्मी, तपाईँ बुवाले केही पनि गर्न सक्नुहुन्न।
उहाँले के गर्नुहुन्छ भनेर डराएको होइन म, डर त मलाई अर्कै कुराको लागिरहेछ।
अर्को कुरा? कस्तो अर्को कुरा मम्मी?
कतै उहाँले अर्को केटीसँग लागेर त हुन सक्दैन।
आज मेरो मन अघि पछि भन्दा फरक भएको छ। तारा भाउजूको ढिप्पीले पल्टिएको मेरो विगतको पानाले एक खालको कठोर मेरो मनलाई कतै कमलो पो बनाइरहेको छ कि भन्ने डर पलाएको छ म भित्र। मानिस सधैँ कठोर बनिरहन सक्दैन भन्ने र अझै बढी कठोर बन्नुपर्छ भन्ने दैत्य विचारले लडाईँ गरिरहेको छ म भित्र। बेकारमा खाटो बसिसकेको मेरो मनको घाउको पाप्रा उकाउने काम भयो आज। मानिस सधैँ घरबार विहीन रहिरहन सक्दैन भन्नेहरूको विचारको त जित हुँदैन कतै।
जमुना,
हजुर।
किन डायरी लेख्न छोडेकी?
होइन, तपाईलाई मैले डायरी लेख्न छोडेको कसरी थाहा भयो?
किन र?
तपाईको ध्यान त कम्प्युटरमा थियो नि त।
नजर यता कम्प्युटरमा भए पनि मन त त्यतै थियो नि त मेरो।
कति धेरै ख्याल गर्नुहुन्छ है तपाई मेरो।
मैले नगरे कसले गर्छ त तिम्रो ख्याल? तिम्रो ख्याल मैले गर्ने, मेरो ख्याल तिमीले गर्ने, यही त हो नि जीवनको सहयात्रा, होइन त भन त? तर जमुना, मलाई अचेल एउटा कुराको साह्रै डर लाग्छ।
डर? कुन कुराको डर?
कतै हाम्रो यो सहयात्रा बिचैमा टुट्ने त होइन भन्ने कुराको।
त्यस्तो कुरा पनि सोच्ने हो? कहिले छुट्दैन हाम्रो यो सहयात्रा। मैले त भने, तपाई पनि भन्नुहोस् न।
ल भने मैले पनि,
के?
हाम्रो सहयात्रा कहिल्यै टुट्दैन।
छोरी सलोनी, सलोनी,
जमुना दिदी, जमुना दिदी, जमुना दिदी, म मनिता।
मनिता, तिमी?
हो दिदी। किन, के भयो आज तपाईँलाई? किन नबोल्नु भएको दिदी? के भयो तपाईँलाई आज, बोल्नु न।
केही होइन मनिता, तिमी यति बेला? बरु भन न, तिमी यस बेला किन आएकी यहाँ?
हुन त दिदी म ठुलो समस्या लिएर आएको तपाईँ बाटामा, तर तपाईँलाई भेट्दा तपाईँ म भन्दा पनि ठुलो समस्यामा हुनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन होइन,